भनिन्छ सच्चा मुस्कान मानिसको हृदयमा आउँछ, तर स्वास्थ्य मुस्कानका लागि भने दाँत तथा मुख स्वास्थ्यको उपयुक्त हेरचाह र उपचार आवश्यक पर्छ। धेरै दीर्घ रोगहरूको सुरुवाती लक्षण मुखमा सामान्य परिवर्तन आएर देखिन्छ भने अर्कोतर्फ मुख स्वास्थ्य राख्न सकिएन भने त्यसैको कारणले अन्य धेरै रोगहरूको शिकार बन्नुपर्ने अवस्था पनि आउँछ। विश्व दन्त महासङ्घको अगुवाईमा सबैले न्यूनतम मुख स्वास्थ्य प्राप्त गर्ने मुख्य लक्ष्यका साथ हरेक वर्ष मार्च 20 गतेका दिन विश्व मुख स्वास्थ्य दिवस विश्वभरि नै विविध कार्यक्रम गरेर मनाइन्छ। सन् 2021-23 को विश्व मुख स्वास्थ्य दिवसको नारा आफ्नो मुख स्वास्थ्यमा गर्व गरौँ राखिएको छ।
सामाजिकदेखि मानसिक रूपमा जस्तो हाम्रो दाँतहरू बिग्रिएको छ भने हामी बाहिर गएर पनि बोल्दाखेरि हामीलाई समस्या आउन सक्छ होइन। हामीले समाजमै जानु डराउँछौँ किनभने हाम्रो मुख स्वास्थ्य नै राम्रो छैन, हामीले बाहिर बोल्दाखेरि मान्छे कसरी देख्ला भनेर त्यो एउटा भय हुन्छ। भय हुनाले त्यो एउटा ओभरअल मुख स्वास्थ्यले चाहिँ हामीलाई खालि हाम्रो दाँत या मुख सम्बन्धी मात्र नभएर अरू अरू शरीरको अरू भागको डिजिजहरूलाई पनि यसले कोरिलेसन गरेको छ। र साथसाथै मानसिक तथा सामाजिक र ओभरअल भन्दाखेरि फिजिकल वेलबिङ भनिन्छ हामीले होइन। ओभरअल फिजिकल वेलबिङ चाहिँ मुख स्वास्थ्यसँग रिलेटेड भएको हुन्छ भन्दाखेरि त्यसैले चाहिँ हामी be proud of your own mouth भनेको हामी चाहिँ आफ्नो मुखमा यति गर्व गरौँ कि हामी यति स्वस्थ राखौँ, यति गर्व गरौँ कि हामी सामाजिक ठाउँमा गएर प्रष्टसँग बोल्न सकौँ होइन, र मानसिक हामीलाई त्यो तनाव नहोस् भन्ने नै नाराका साथ यो उद्देश्य हाम्रो चाहिँ यो वर्षको थिम चाहिँ बी प्राउड of your mouth.
हरेक व्यक्तिले दाँत तथा मुखको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने डाक्टर विकास कुमार अग्रहरीले बताउनुभयो। बिहान र बेलुका नियमित दाँत माझ्दा मुख तथा दाँत सम्बन्धी धेरै रोगहरूलाई नियन्त्रण गर्न सकिने डाक्टर अग्रहरीको भनाइ थियो।
हामीले खास गरी अब आम जनचेतना के जगाउन चाहिरहेको छौँ भने मुख स्वास्थ्य भनेको एउटा जरुरी कुरा हो। जस्तो हामी चाहिँ चोटपटक लागेर अरू कुरालाई महत्त्व दिन्छौँ, पेट दुख्यो, टाउको दुख्यो, तुरन्तै डक्टरकोमा जान्छौँ। त्यसै गरी मुख स्वास्थ्य पनि जुन चाहिँ हाम्रो शरीरको स्वास्थ्यसँग जोडिएको छ र यसमा हामी सबैले विशेष ध्यान दिनुपर्छ। त्यो कुरालाई सकेसम्म हरेक जनसाधारणसँग पुर्याउन सकौँ, त्यही आज हाम्रो यो मनाउने जुन छ विश्व मुख स्वास्थ्य दिवस मनाउने उद्देश्य हो कि हामीले जुन छ अरू स्वास्थ्य सँगसँगै मुखको स्वास्थ्यलाई पनि जुन छ राम्ररी हेरचाह गर्नु पर्यो।
नेपाल डेन्टल एसोसिएसन रूपन्देहीले दिवसका अवसरमा बुटोल 11 देवीनगर स्थित नेपाल अपाङ्ग आश्रममा खाद्यान्न सहयोग गरेको छ भने आश्रममा आश्रित रहेका नागरिकहरूको निशुल्क दन्त परीक्षण गरिएको थियो। उक्त आश्रममा आश्रित रहेका नागरिकहरू बिरामी हुँदा रूपन्देही शाखाले सम्बन्धित रोगका विशेषज्ञहरूबाट निशुल्क उपचार गर्दै आएको उपाध्यक्ष डाक्टर दिपेन्द्र पोखरेलले बताउनुभयो। त्यसैगरी दिवसका अवसरमा रक्त सञ्चार केन्द्र बुटोलमा रक्तदान कार्यक्रम पनि सम्पन्न भएको छ।
विश्व मुख स्वास्थ्य दिवसको अवसर पारेर आज बिहान लुम्बिनी प्रादेशिक अस्पतालबाट हामीले सचेतनामूलक र्याली सम्पन्न गऱ्यौँ। त्यससँग लगत्तै हामीले देवीनगर स्थित नेपाल अपाङ्ग आश्रममा ओरल स्क्रिनिङ क्याम्प गऱ्यौँ, जसमा हामीले दाँत गिजा र मुख रोगसँग सम्बन्धित विषयवस्तुको बारेमा जानकारी पनि दियौँ, ब्रसिङ टेक्निकहरूको बारेमा हामीले एजुकेट गऱ्यौँ र सँगसँगै जति पनि बिरामीहरू त्यहाँ हामीले देखेका छौँ अपाङ्ग आश्रममा रहनुभएका, उहाँहरूलाई हामीले निःशुल्क सम्बन्धित विशेषज्ञ सहितको उपचारका लागि हामीले निःशुल्क उपचारको व्यवस्था गरेका छौँ र सँगसँगै हामीले रक्तदान कार्यक्रम पनि आजको यो विशेष दिनको अवसर पारेर सम्पन्न गरेका छौँ।
नियमित सुर्तीजन्य पदार्थको सेवन गर्दा दाँत तथा गिजामा दाग बस्ने र पछि मुखको क्यान्सर समेत हुन सक्ने भएकाले विश्व मुख स्वास्थ्य दिवसको अवसर पारेर सुर्तीजन्य पदार्थ सेवन गर्नेहरूले आजैका दिनबाट त्याग्ने प्रण गर्न जरुरी छ। राज्य खबरका लागि माधव पौडेल, बुटवल।